नमस्कार, कलाकर्मी हेडलाइन्समा स्वागत छ। मनिषा ढकाल। तपाईहरू हामीलाई कलाकर्मी.com, कलाकर्मीको फेसबुक पेज, टिकटक तथा युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। सुरु गरौँ आज फागुन 22 गतेका प्रमुख हेडलाइन्सहरूबाट। मिटर ब्याज पीडितका समस्याप्रति गम्भीर भएर ऐन संरचना बनाएर काम अघि बढाउन खोजे पनि अझै पनि जालझेल भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुकुमलुङ केबल कार निर्माण खारेजी आन्दोलनमा नेपाल संघीय समाजवादी पार्टीको समर्थन। बढुवा भएका 39 सहसचिवको पदस्थापन, 53 सचिवको सरुवा। गृह मन्त्रालयद्वारा 6 जिल्लाका प्रमुख जिल्ला अधिकारी परिवर्तन। नेकपा एकीकृत समाजवादीका गण्डकी प्रदेश उपाध्यक्ष तथा स्याङ्जाका जिल्ला अध्यक्ष विष्णु गिरी जबरजस्ती करणीको आरोपमा पक्राउ। आफ्नो कर्मचारीलाई काम गर्ने वातावरण बनाइदिन आग्रहसहित काठमाडौँ महानगरपालिकालाई पत्रचार गरेसँगै सङ्घीय मामिला मन्त्रालयलाई मेयर बालेनको जवाफी पत्र, प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिने उनको अडान। रुकुममा रहेका दुवै विमानस्थलबाट नियमित उडान गर्न सरकारसँग राष्ट्रिय सभा सदस्य कृष्णबहादुर रोकाएको आग्रह। नेपाल विद्युत प्राधिकरणले हुँदै नभएको नाफा देखाएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको आरोप। ट्रङ्क र डेडिकेटेड लाइनको उठ्न बाँकी भनिएको महसुललाई समेत नाफामा बाँधेर नाफा देखाइएको उनको भनाई। नेप्सेमा 2.70 अङ्कको गिरावट, 10 अर्ब 10 करोड बराबरको कारोबार। चलचित्र विकास बोर्ड अन्तर्गत महिला चलचित्रकर्मी सशक्तिकरण समितिको आयोजनामा सुरु भएको महिला चलचित्र महोत्सव सम्पन्न। महोत्सवको पहिलो दिन फिल्म सिन्दुरको प्रदर्शन। विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुन 6 खेलाडीसहित 10 सदस्यीय नेपाली टोली भारतको नयाँ दिल्ली प्रस्थान। बन्धकहरूको रिहाईका विषयमा हमासलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अन्तिम चेतावनी। हमासले आफ्नो कुरा नसुनेमा उनीहरूका एक सदस्य पनि बाँकी नरहने उनको भनाई। युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीको गृहनगरमा रुसको आक्रमण, 4 जनाको मृत्यु। हस्तै यिनै हेडलाइन्सहरूसँगै बिदा हुन्छु। कलाकर्मी.com हेर्दै गर्नुहोला। नमस्कार।